दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। ब्राजिलमा एउटा भयानक विमान दुर्घटना भएको छ। दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। विमान दुर्घटनाको हृदय विदारक भिडियो पनि सार्वजनिक भएको छ। वास्तवमा एउटा सानो विमान सडकमा दुर्घटनाग्रस्त भएको देखिएको छ। दक्षिण पूर्वी राज्य साओ पाउलोको पर्यटन सहर उबातुबाको समुद्र तट नजिकै दुर्घटना भएको विमान विस्फोट भएको छ। घटनामा एकजनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। विमान सडकमा ठोकिँदा धेरैवटा गाडीहरूमा ठोकिएका थिए। विमानले कारहरूलाई ठक्कर दिएपछि ठूलो विस्फोट भएको थियो। दुर्घटनामा पाइलटको मृत्यु भएको सिन्ह्वा समाचार एजेन्सीले जनाएको छ। वास्तवमा पाइलटले उबातुबा क्षेत्रीय विमानस्थलमा विमान अवतरण गर्न खोजिरहेका थिए, तर उनले गति रोक्न सकेनन् र एयरपोर्ट टर्मिनलको सीमा पार गरेपछि दुर्घटना भएको थियो। दुईजना वयस्क र दुईजना बालबालिका सहित जहाजमा रहेका सबै 4 यात्रुहरूलाई जीवितै उद्धार गरिएको समाचारमा जनाइएको छ। दुर्घटनाका कारण क्रुजेरो समुद्र तटमा हिँडिरहेका 3 जना पनि घाइते भएका छन्। उबातुबा विमानस्थलको निरीक्षण गर्ने कम्पनी रेडे भुवाले वर्षा र भिजेको रनवेले दुर्घटना निम्त्याएको र त्यस समयमा मौसमको अवस्था राम्रो नभएको बताएको छ। ब्राजिलको वायुसेनाले विमान दुर्घटनाको कारण पत्ता लगाउने प्रक्रिया सुरु भएको बताएको सिन्ह्वाले जनाएको छ। यसअघि 24 डिसेम्बर 2024मा ब्राजिलको साओ पाउलोको आवासीय क्षेत्रमा विमान दुर्घटना भएको थियो, जसमा एक नाबालिका सहित 5 जनाको मृत्यु भएको थियो। अग्नि नियन्त्रकहरूले घाइतेहरू यात्रुहरू थिए वा सबै बाहिरी व्यक्तिहरू थिए भनेर अझै निर्धारण गरेका छैनन्। विमान एकल इन्जिनको RV-10 थियो, जसमा एक पाइलट र 3 यात्रु बस्ने व्यवस्था थियो। सेप्टेम्बरको सुरुमा पनि उत्तरी ब्राजिलको अमेजन राज्यको बार्सिलोसमा एउटा सानो विमान दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्।